नमस्कार, देश नेपाल च्यानलमा स्वागत तथा अभिवादन। कोड्कु खोला ललितपुरबाट र हामी अगाडि देख्न सक्छौँ यो लिटल एन्जलस स्कुलको पछाडिको परिसर हो र अगाडि हामी देख्न सक्छौँ यो सातो बाटोबाट गोदावरी जाने बाटो र यो अहिले निर्माणाधीन कलोनी पनि देख्न सक्छौँ र यसकै बिचबाट चाहिँ अहिले यो कोड्कु खोलो आएको छ र कोड्कु खोलो यसरी यताबाट बग्दै इमाडोल हुँदै उता मनोहरामा गएर मिसिन्छ र यो कोड्कु खोला फलो गर्दै हामी उता मनोहराको तीरसम्म जानेछौँ र सोही क्रममा यसको स्थिति पनि देखाउनेछौँ।
त अहिले हामी कोड्कु खोला, यो ललितपुर जिल्लाबाट बग्ने खोलाको स्थिति कस्तो छ, कोरिडोर सडक बनेको छ कि छैन, एटलिस्ट बाटो खोलेको छ कि छैन, त्यो हेर्दै अगाडि बढ्ने प्रयास गरिरहेका छौँ। र सोही क्रममा हामीले अहिले भनिहाल्यौँ हाम्रो यो पोजिसन र हामी म्यापमा पनि हेर्न सक्छौँ। र यसरी यो कोड्कु खोलालाई चाहिँ दुवैतिर चाहिँ टेवा वाल लगाइएको छ र बाटो भने यहाँ चाहिँ बनेको छैन। र अगाडि बढ्दै गरौँ कस्तो छ दृश्य। र यसरी एकातिर चाहिँ टेवा वाल लगाइएको छ र यता हाम्रो साइडतिर चाहिँ टेवा वाल लगाइएको छैन र स्थिति यस्तो छ अहिले कोड्कु खोलाको। र यतिको ट्र्याक पनि हुँ मनोहराकै तीरसम्म छ कि छैन त्यो पनि हेर्न बाँकी नै छ। तसर्थ यो कोरिडोर सडक कस्तो छ सम्पूर्ण भिडियो हेर्न चाहिँ भिडियो कतै पनि नछुटाइ हेर्नुहोला। यो दायाँ साइडमा चाहिँ यो टेवा वाल लगाउने काम चाहिँ अघि बढिरहेको रहेछ र अलिकति बाटो ब्लक छ त्यो साइडमा। कतै दुवैतिर टेवा वाल छ, कतै एकातिर मात्र टेवा वाल छ, कतै बाटो खोलिएको छ, कतै बाटो खोलिएको छैन। र उता कोलोनीबाट त्यो सातो बाटोदेखि गोदावरी जाने सडकसम्म यो कोरिडोर जोडिएको छैन आदि इत्यादिले गर्दा चाहिँ अलिकति च्यालेन्जिङ चाहिँ अवश्य रहेको छ यो कोरिडोर। र सम्बन्धित निकायले चाहिँ तुरुन्तै ध्यान दिएर चाहिँ यो सडक खण्डलाई यताको सडक खण्डबाट मनोहरा कोरिडोरसम्म चाहिँ जोड्न एकदमै जरुरी छ। र फेरि उता बायाँतिर पनि टेवा वाल छ, दायाँतिर पनि छ र यताको सडक चाहिँ अलिक फराकिलो छ भने उताको अझै फराकिलो बनाउन बाँकी नै छ। र सातो बाटोबाट हामी अहिले लगभग इमाडोल हुँदै यो ग्वार्कोको पछाडि पछाडि सडक खण्ड हुँदै मनोहरा कोरिडोर बालकुमारी पुलबाट अलिकति टाढा त्यो मनोहराको तीरमा चाहिँ पुग्छौँ। र यो कोरिडोर कोड्कु खोलाको कोरिडोर, यसको अवस्था चाहिँ हामीले देश नेपाल च्यानलमा यो पहिलो पटक चाहिँ देखाउँदैछौँ। काठमाडौँ उपत्यकाभरि नै भनौँ यी कोरिडोर सडकहरू धेरै नै छन्, तर स्थिति भने नाजुक छ। कति कोरिडोर सडकहरू चाहिँ खोलाहरू छोपेरै अब सार्वजनिक सम्पत्तिको दोहन गरिएको छ भने र कतिपय ठाउँमा यसरी भर्खर भर्खरै बनाउन भने लागि छ। र यो पनि एकदम राम्रो कार्य हो। एक साइडमा बाटो बनेपछि अर्को साइडमा पनि बन्न चाहिँ यसले एउटा बाटो पनि बनाउँदछ। अहिले हामी इमाडोलको पछाडि सेक्सनतर्फ आइसकेका छौँ। महालक्ष्मी नगरपालिका वडा नम्बर 1 इमाडोल र किस्ट शिक्षण अस्पताल चाहिँ यहाँ रहेको छ। र हामी देख्न सक्छौँ यहाँ यो कोरिडोर सडकको लागि चाहिँ वाल लगाउन खोजिएको छ यो प्राइभेट घरहरूमा। र हामी चाहिँ यो कोड्कु खोलालाई नै फलो गर्दै अगाडि बढिरहेका छौँ। र हामी देख्न सक्छौँ यहाँ यो ड्राइभिङ सेन्टरमा चाहिँ यसरी पहिला चाहिँ पुरै मिचिएर चाहिँ खोलाको तिरैसम्म चाहिँ यो सेन्टर बनाएको रहेछ। र यसरी चाहिँ बिस्तारै बिस्तारै जसले चाहिँ खोला क्षेत्र मिचेका छन् ती आफै साइड लाग्नेछन्। र हामी देख्न सक्छौँ उतापट्टि साइडमा ठुलो बिल्डिङ छ, त्यो बिल्डिङले नै पहिले मिचिसकेको अवस्था छ। र यसरी बेलैमा कोरिडोर खोल्न सकियो भने धेरै राम्रो हुन्छ, होइन भने पछि चाहिँ एकदमै गाह्रो हुन्छ, टुकुचा खोलाको जस्तो स्थिति हुन जान्छ। र हामी उता देख्न सक्छौँ पुरै खोला क्षेत्र नै मिचिएको अवस्था छ र ठुलो बिल्डिङहरू छन् र यस्तै यस्तै समस्याहरू चाहिँ आइपर्छन्। हुन त बिल्डिङ हटाउन ठुलो कुरा होइन, तर धेरै सङ्ख्यामा एकैचोटि हटाउन चाहिँ गाह्रै हुन्छ। र यस्तो स्थिति छ, एकातिर यति फराकिलो बाटो छ भने अर्कोतिर पुरै घरै जस्तो छ। भर्खरै हामीले यो ग्वार्कोदेखि लामाटार जाने सडकको इन्टरसेक्सनमा आयौँ र सातो बाटो गोदावरीको इन्टरसेक्सनपछि यो ठुलो इन्टरसेक्सन रहेको थियो र त्यहाँ चाहिँ अब पुल बन्न बाँकी छ। र यो कोरिडोर सडक चाहिँ पुल मुनिबाट जसरी बागमती धोबी खोलामा चाहिँ गरिएको छ त्यस्तै गर्नु जरुरी छ। र हामी यता देख्न सक्छौँ यो ठुलो बिल्डिङ को छेउमा चाहिँ बाटोको लागि स्थान अलरेडी छोडिएको छ, यो राम्रो कुरा हो। र कतिपय ठाउँमा हामीले देखिहाल्यौँ यो कोड्कु खोलालाई चाहिँ मिचिएको अवस्था, दोहन गरेको अवस्था छ। र एक साइड यति ठुलो बाटो छ भने अर्को साइडतिर कति पनि बाटो छैन। र यदि तपाईँहरू पनि काठमाडौँ उपत्यकामा बस्नुहुन्छ र तपाईँको घर समीप यस्ता कोरिडोर सडकहरू छन्, खोला नालाहरू छन् भने त्यहाँको स्थिति के कस्तो छ, त्यहाँ कोरिडोर सडकहरू बनेका छन् कि छैनन्, खोलालाई कतिको दोहन गरिएको छ, कति खोलाको क्षेत्रलाई चाहिँ मिचिएको छ, कृपया कमेन्ट गरिदिनु होला। सम्भवतः मिल्यो भने हामी त्यहाँ पनि आएर भिडियो बनाउनेछौँ। हामी कहिले पनि यो क्षेत्रमा चाहिँ आएका थिएनौँ र यो पहिलोपटक हामी आउँदैछौँ र खुसी लाग्यो। यो कोड्कु खोला कोरिडोर पनि अलिकति बन्ने प्रक्रियामै रहेछ र कतिपय स्थानमा चाहिँ अझै पनि खोला मिचिएको अवस्था रहेछ, तर एक साइडतिर बाटो बनेपछि अब अर्को साइडतिर पनि खुल्ने एउटा बाटो चाहिँ अब अघि बढेको छ, त्यो नै खुसीको कुरा पनि हो। र अर्को इन्टरसेक्सन आइयो हामी र अझै हामी कोड्कु खोलालाई फलो गर्दै अगाडि बढ्छौँ। भोलिका दिनहरूमा यही कोरिडोर सडकहरूले काठमाडौँ उपत्यकामा कतिको महत्त्वपूर्ण भूमिका खेल्नेछ भन्ने त्यो त देख्न बाँकी नै छ। अहिले हामी जता गए पनि ट्राफिकै ट्राफिकको problem, point A to point B जानै एकदम समस्या भइरहेको अवस्थामा यति यो सडक कोरिडोर सडक मात्र खोलियो भने पनि काठमाडौँ उपत्यकाको ट्राफिक चाहिँ एकदम सहज, सरल र छिटो र छरितो हुनेछ। र यो भित्री सडकमा यदि पिच बनिदिएको भए अहिले यहाँबाट चाहिँ धेरै सवारीहरू आवतजावत गर्थे भने वरिपरि व्यापार बिजनेसेसहरू हुन्थ्यो, कति होटल रेस्टुरेन्टहरू पनि खुल्थ्यो, कति जब क्रिएसन पनि हुन्थ्यो होला। र सम्बन्धित निकायको ध्यान आकर्षण पनि हामी यसै भिडियो मार्फत गराउन चाहन्छौँ। र हामीले यहाँ देख्न सक्छौँ यो भेगास सिटीको यो कोलोनी र भेगास सिटीको छेउमा चाहिँ अझै यो ट्र्याक खोलिसकिएको छैन, त्यही भएर हामी चाहिँ यो अर्को छोटो बाटो लिएर चाहिँ अगाडि बढ्दैछौँ। बालकुमारी ललितपुरमा हामी आइसकेका छौँ। अहिले निर्माणाधीन कोड्कु खोला पुलमा हामी आएका छौँ र यो गौरीशङ्कर इङ्ग्लिस बोर्डिङ स्कुलकै बिल्डिङले चाहिँ अब यो कोरिडोर सडकलाई चाहिँ सम्पूर्ण रूपमा छेकिदिएको छ। र यो स्कुलै हुँदै चाहिँ उता दायाँतिर हामी देख्न सक्छौँ मनोहरा खोला बगिरहेको छ, तर अब त्यहाँ छिचोल्नको लागि, त्यहाँसम्म पुग्नको लागि भने अब सडक बनेको छैन। यो खोलाकै साइडमा यो गौरीशङ्कर स्कुलले चाहिँ ठुलो बिल्डिङ बनाएको छ भने यता बायाँ साइडतिर पनि घरटहराहरू छैनन्। मनोहरा कोरिडोर पुग्नै पुग्नै लाग्दा चाहिँ दुवैतिर अवरोध भएकाले हामी मनोहरा कोरिडोरसम्म चाहिँ पुग्न सक्ने स्थिति भएन र अब हामी उता घुमेर चाहिँ कोड्कु खोला मनोहरा कोरिडोरको दृश्य देखाउनेछौँ। र अब हामी यो साइडबाट चाहिँ अब त्यो कोड्कु खोलाको पुलमा पुग्छौँ र हामी यहाँ देख्न सक्छौँ बायाँ साइडमा यो बालकुमारीको रिङ रोडको पुल र कोड्कु खोला वरिपरि बस्ने बासिन्दाहरू पनि आफ्ना जनप्रतिनिधिहरूलाई चाहिँ एउटा भोइस उठाउनुहोस्, यो कोरिडोर चाहिँ बन्नु पर्यो, हाम्रो क्षेत्रको विकास हुनु पर्यो भनेर चाहिँ एउटा आवाज उठाउनुहोस्। आवाज उठायो भने बल्ल काम अघि बढ्दछ। तैँ चुप मै चुप गऱ्यो भने तपाईँको क्षेत्रको कहिले पनि विकास हुँदैन र भोलि तपाईँको यो कोड्कु खोला पनि टुकुचा खोलामा परिणत हुन कति पनि समय लाग्दैन। हामी यसै भिडियो मार्फत सम्बन्धित निकाय तथा जनचेतना फैलाउन चाह्यौँ। धन्यवाद अनि जय नेपाल।